बालबालिकाहरूको सिक्ने, सम्झने र स्मरण गर्ने क्षमताहरू फरक फरक किसिमका हुन्छन्। उनीहरूले सिक्न चाहेका कुराहरू फरक फरक किसिमका हुन्छन् र उनीहरूको स्वभाव पनि भिन्न भिन्न किसिमका हुन्छन्। सो कुरालाई मध्यनजर गरेर राज्यले त्यो अनुसारको शिक्षा नीति अवलम्बन गर्न सकेको खण्डमा र व्यावहारिक शिक्षाका कुराहरूलाई जोड दिन सकेको खण्डमा फरक इच्छा, फरक चाहना, फरक स्वभाव र फरक स्मरण शक्ति भएका बालबालिकाहरूलाई सम्बोधन गर्न सक्ने खालको शिक्षा तय हुन सक्छ। जसका लागि राज्यले बालबालिकाहरूको मनोभावना, उनीहरूको इच्छा, उनीहरूको चाहना, उनीहरूको स्वभाव र सिक्न चाहेका कुराहरू र जिज्ञासाहरूलाई सम्बोधन गर्दै उनीहरूले जान्न चाहेका, सिक्न चाहेका व्यावहारिक कुराहरूलाई सम्बोधन गर्दै फरक फरक ढङ्गबाट हामीले बालबालिकाहरूको इच्छा, चाहना शक्तिलाई सम्बोधन गर्न सकेको खण्डमा यो देशमा बेरोजगारी समस्याहरू बिस्तारै निर्मूल हुँदै जानेछन् र राज्यमा आमूल परिवर्तन हुन सक्नेछ। छिमेकी देश चाइनालाई हेरेर पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। चाइनामा बालबालिकाहरूको इच्छा, चाहना, स्मरण शक्ति, उनीहरूले सिक्न चाहेको, जान्न चाहेको र ज्ञान हासिल गर्न चाहेका भिन्न भिन्न स्वभाव भएका बालबालिकाहरूलाई सम्बोधन हुने तरिकाको सिपमूलक शिक्षाहरू दिइने गरिन्छ, जसले गर्दा आज चाइना विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने सक्षम राष्ट्र बन्न सफल भएको छ। त्यसै गरी हामीले पनि उनीहरूसँग प्रतिस्पर्धा गर्नलाई तुरुन्तै नसके तापनि बिस्तारै बिस्तारै साना साना खुड्किलाहरू पार गर्दै गर्दै ठुला ठुला खुड्किलासम्म पुग्नको लागि बालबालिकाहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ, जसको लागि राज्यले सोच्नुपर्छ। आजका बालबालिका भनेका देशका कर्णधार हुन्। ती कर्णधारहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू राज्यले चासो राख्नुपर्छ। त्यसकारण बाल मैत्री शिक्षामा, बाल मैत्री शिक्षाको जगमा टेकेर राज्यले यो देशमा बालबालिकाहरूको मानसिक क्षमता, स्मरण शक्ति, उनीहरूको इच्छा, जागरण र चाहनाहरूलाई पुरा गर्न सक्ने खालको व्यावहारिक शिक्षाहरूको दायरा फराकिलो हुन सकेको खण्डमा यो देशले आमूल परिवर्तनको ढोका खोल्न सक्दछ। धन्यवाद। म मधुसुमन अधिकारी, रामेछाप।